पिकिङ पिक गर्ने। ट्रेमोलो पिकिङ कस्तो हुन्छ भन्दा यस्तो हुन्छ। एउटा बेस नोट खेल्दा हाई स्ट्रिङ तिनपल्ट खेल्नुपर्छ। जस्तो यो सिक्स खेल्यो, त्यहाँबाट हाई स्ट्रिङ तिनपल्ट यसरी रिङ मिडल इन्डेक्सले यसरी खेल्नुपर्छ। हरेक बेस नोट खेल्दा तिनपल्ट हाई स्ट्रिङ पिक जान्छ यसरी। बुझेन? यस्तो हो। ट्रेमोलो पिकिङ चाहिँ प्र्याक्टिस गर्नुपर्छ। ल सुरु गरौँ है त। कस्तो छ भन्दा चाहिँ भाउमाको ट्रेमोलो भन्दा चाहिँ यस्तो छ। कर्ड पक्रिने ठ्याक्क तपाईँले 12 फ्रेटको फर्स्ट स्ट्रिङ, त्यहाँबाट 8 फ्रेट एन्ड 10 फ्रेटको फर्स्ट स्ट्रिङै पक्रिने चाहिँ ठ्याक्कै। यसको अहिले काम छ, यो पक्रिराख्ने सजिलो हुन्छ। अनि 8 फ्रेटको सेकेन्ड स्ट्रिङ पक्रिने यसरी ठ्याक्कै यो कर्ड भयो। त पिकिङ कस्तो छ भन्दा चाहिँ 6, त्यहाँबाट फर्स्ट स्ट्रिङ तिनचोटि हो, त्यहाँबाट थर्ड ओपन तिनचोटि हो, सेकेन्ड तिनचोटि, बुझेन? यस्तो छ, यस्तो छ, बुझेन? 6 थर्ड सेकेन्ड हो, एकचोटि मात्रै छ यो, यस्तो छ, बुझेन? सुरुमा चाहिँ फर्स्ट स्ट्रिङ पहिला यसरी बजाउने, त्यहाँबाट सुरु गर्ने हो। एकचोटि यो छ, त्यहाँबाट यसलाई रिमुभ गरिदिने, पिङ्कीलाई रिमुभ गरेपछि यो आउँछ हाम्रो अघि पक्रेको कर्ड। त्यहाँबाट फेरि 6 6 third second 6 third second, बुझेन? यस्तो छ, बुझेन? यस्तो छ। स्पिड गर्दा चाहिँ यस्तो छ हो, यस्तो छ। यति भएपछि त्यहाँबाट यो कर्ड सिफ्ट हुन्छ। सिफ्ट भएर कहाँ जान्छ भने यहाँबाट सिधै तपाईँको सेकेन्ड स्ट्रिङको 7 फ्रेट अनि फर्स्ट स्ट्रिङको 8 फ्रेट सट्टै यहाँबाट स्लाइड गरिदिने, बुझ्यो? सट्टै यहाँ स्लाइड भएको छ। स्लाइड भएर चाहिँ बेस नखेल्ने, त्यहाँबाट खेल्ने थर्ड स्ट्रिङ खेलेँ एक त, यति खेलिसकेँ। त्यहाँबाट थर्ड स्ट्रिङ खेलिसकेर त्यहाँबाट पिङ्की जान्छ फेरि तपाईँको 10 फ्रेटको फर्स्ट स्ट्रिङमा, यसरी पिङ्की फर्स्ट स्ट्रिङमा राखिदिने। त्यहाँबाट सेकेन्ड पिक गर्ने, सेकेन्ड पिक गरेर त्यहाँबाट सेकेन्ड पिक गरेर फेरि हाई स्ट्रिङ तिनचोटि प्लक, यस्तो यस्तो के भयो भन्दा यस्तो भयो सुरुदेखि, बुझेन? यस्तो भयो सुरुदेखि नै हो, यस्तो भयो। स्लाइड गरेर बेस नखेल्ने, 6 नखेल्ने, थर्ड र सेकेन्ड खेल्ने, थर्ड र सेकेन्ड खेल्ने। यति गरिसकेर फेरि फर्स्ट स्ट्रिङ राखिदिने 10 फ्रेटमा, त्यहाँबाट सेकेन्ड फ्रेटले यसरी यति भयो यो। लस्करै आराम बिस्तारै हेरौँ। यस्तो भयो, बुझेन? यति त्यहाँबाट कर्ड सिफ्ट भएको छ। यहाँबाट कर्ड सिफ्ट भएर चाहिँ कस्तो हुन्छ भने यो कर्डमा आउँछ। यो कर्डमा आउनु अगाडि चाहिँ ठक्कै यो भएर यहाँ आएको छ, ठ्याक्कै पक्रिने तिम्रो फिफ्थ फ्रेटको फर्स्ट स्ट्रिङ अनि फिफ्थ फ्रेटको फर्स्ट स्ट्रिङबाट पक्रिने, त्यहाँबाट थर्ड बजाउने यसरी थर्ड ठ्याक्कै त्यहाँबाट प्लक गर्ने हो, त्यहाँबाट राख्ने दुईवटा फिङ्गर ठ्याक्कै राख्ने सेभेन फ्रेटको सेकेन्ड स्ट्रिङमा अनि सेभेन फ्रेटकै फर्स्ट स्ट्रिङमा, त्यहाँबाट बजाउने प्लक गर्ने सेकेन्ड स्ट्रिङ, बुझेन? पहिला थर्ड ओपन बजाउने, त्यहाँबाट दुइटा राखेर फेरि सेकेन्ड बजाउने, त्यहाँबाट फेरि रिमुभ गरिदिने, रिङ फिङ्गरलाई रिमुभ गरिदिने, ठ्याक्क रिमुभ गरिदिएपछि फेरि बजाउने थर्ड, त्यहाँबाट फेरि प्लग गर्ने, यति भइसक्यो। त्यहाँबाट दुइटाले रिमुभ गरिदिने, त्यहाँबाट सेकेन्ड ओपन बजाउने, त्यहाँबाट फर्स्ट स्ट्रिङ तिनचोटि ओपन, बुझेन? के के भयो भन्दा चाहिँ यस्तो भयो, बुझेन? के के भयो भन्दा चाहिँ यस्तो भयो। ठ्याक्कै यहाँ थियौँ हामी, हो यस्तो भयो, यहाँ थियौँ, बुझेन? ठ्याक्कै अल क्लियर। सुरुदेखि हेरौँ, यस्तो भयो, बुझेन? यो सेम रिपिट भएको छ। कस्तो भन्दा चाहिँ सेम भन्दा चाहिँ यस्तो, बुझेन? यहाँ चाहिँ सेम रिपिट भएको छ। कसरी जोडेको छ भन्दा चाहिँ यसरी जोडेको छ, हेर। सेम रिपिट भएको छ। त्यहाँ यहाँबाट चाहिँ अब कस्तो छ भन्दा चाहिँ कस्तो यतिसम्म भइसकेर त्यहाँबाट चाहिँ यो दुइटा रिमुभ भएको छ, त्यहाँबाट यो स्लाइड भएको छ यहाँ 12 फ्रेटमा, त्यहाँबाट थर्ड ओपन बजाउने 41 यति, बुझ्यो होइन? यहाँ एक ताल बजाउने यसरी एक ताल, त्यहाँबाट फेरि ब्याक गएर ठ्याक्कै यो कर्डमा आएको छ। यो कर्ड चाहिँ कुन चाहिँ छ भने चाहिँ सेभेनको फर्स्ट फ्रेट अनि एटको सेकेन्ड फ्रेट। त्यति बेला फेरि सिक्सबाटै स्टार्ट भएको छ प्लकिङ, सिक्स थर्ड सेकेन्ड, त्यसमा एक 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 बेस प्याटर्नमा हाई स्ट्रिङ तिनचोटि खेलिदिने यसरी, यो एक ताल, बुझ्यो होइन? कस्तो भयो भन्दा यस्तो, बुझेन? बुझेन? यस्तो यसरी भएको छ। त्यहाँबाट अब फेरि यति सकेपछि एक ताल मात्रै खेल्ने, यति सकेपछि फेरि यही रिपिट भएको छ, तर यो मिडल फिङ्गर चाहिँ नराख्ने, अब चाहिँ दुइटा मात्रै राख्ने। अब पोजिसन सेम हुन्छ, 12को फर्स्ट फ्रेट अनि एटको 12को फर्स्ट फ्रेट, 12को फर्स्ट स्ट्रिङ, एटको सेकेन्ड स्ट्रिङ ठ्याक्कै। अब फेरि प्लकिङ सेम छ, सिक्स थर्ड सेकेन्ड, दुई तिनवटा बेस लाइनको हरेक बेस लाइनमा हाई स्ट्रिङ तिनपल्ट एड गरिदिने, भयो यहाँ एकताल, त्यहाँबाट यो फेरि स्लाइड भएर गएर ठ्याक्कै गएको छ तपाईँको 14 को फर्स्ट फ्रेटमा, बुझेन, 13 14 को फर्स्ट स्ट्रिङमा अनि 10 को सेकेन्ड स्ट्रिङमा स्लाइड भएको छ। त्यहाँबाट प्लकिङ कस्तो हुन्छ भने सेम, बुझ्यो होइन, सेम प्लकिङ भएको छ। त्यहाँबाट अब फेरि यो एकताल खेल्ने, फेरि अब यो चाहिँ एकताल खेलेपछि यो पिङ्की फिङ्गर चाहिँ स्लाइड भएर ठ्याक्कै यता गएको छ तिम्रो के भन्छ यो 15 को फर्स्ट फ्रेटमा। त्यहाँबाट प्लकिङ चाहिँ कस्तो हुन्छ भन्दा यहाँ चाहिँ अलिक डिफ्रेन्ट छ, अलिकति कम्प्लिकेटेड छ। 6 6 6 खेल्यो, तिनचोटि खेल्यो हो। त्यहाँबाट थर्ड खेल्दा चाहिँ ठ्याक्क यो पिङ्कीलाई फेरि ब्याक टु 14 फ्रेटमा राखिदिने, यस्तो ल हेर, बुझेन हो। अब फेरि सेकेन्ड नोट खेल्दा ठक्कै पिङ्कीलाई ब्याक टु 12, यो रिमुभ नगर्ने, यो जहाँको त्यही हुन्छ, बुझेन, यस्तो, बुझेन। कस्तो भयो भन्दा चाहिँ यस्तो भयो, बुझेन, यस्तो अलिकति मेरो बजेन, ठ्याक्कै यहाँ, बुझेन, ठ्याक्कै एकुरेट भयो। त्यहाँबाट चाहिँ अब चाहिँ कस्तो छ भन्दा चाहिँ अब चाहिँ यति भएपछि फर्स्ट स्ट्रिङ योलाई रिमुभ गरिदिने, योलाई रिमुभ गरेर अब बेस स्ट्रिङ नबजाउने, अब बजाउने थर्ड स्ट्रिङ एकताल यहाँ बजाउने, ए सरी कस्तो भएछ भन्दा यति भएपछि यहाँबाट यहाँ आइसकेपछि यति भएपछि ठ्याक्कै अब बेस स्ट्रिङ नबजाउने, अब यसलाई मुभ गर्दा पनि हुन्छ, नभए तिमीले यसरी प्रेस गर्दा पनि हुन्छ। तर मलाई चाहिँ यसरी सजिलो लाग्छ। किन सजिलो लाग्छ भन्दा चाहिँ यसले चाहिँ फ्लो बिग्रिँदैन कि, यसरी मुभ गरेर फ्लो बिग्रिँदैन, त्यही भएर पिङ्की स्लाइड गर्छु। अगर तिमीलाई गाह्रो भयो भने मिडल फिङ्गर राख्दा पनि हुन्छ, त्यसमा केही दुःख छैन हो। म चाहिँ स्लाइड गर्छु, सट्टै स्लाइड गरिदिने, ठ्याक्कै यहाँ यो नोट खेल्ने, के भन्छ 10 फ्रेटको फर्स्ट स्ट्रिङको नोट खेल्ने, त्यहाँबाट बेस नबजाउने, थर्ड बजाउने हो, बजायो। त्यहाँबाट फेरि यो ब्याक टु 12 फ्रेट, बुझ्यो होइन, 12 फ्रेटमा जाँदा सेकेन्ड स्ट्रिङ यहाँ थियो, बुझ्यो होइन, सेकेन्ड स्ट्रिङ। त्यहाँदेखि यो फेरि तिमीलाई अगर साह्रो पऱ्यो भने ठ्याक्कै यहाँ यो इन्डेक्स फिङ्गर राख्दा पनि हुन्छ ठ्याक्कै यसरी हो। तर म चाहिँ फ्लो नबिग्रोस् भनेर चाहिँ यो लान्छु कि सट्टै, एउटा स्लाइडिङ इफेक्ट पनि आउँछ, त्यही भएर चाहिँ म सट्टै यो लान्छु। त्यो कारणले चाहिँ ठ्याक्कै 7 फर्स्टको 7मा राखिदिने, त्यति बेला चाहिँ थर्ड बजाइदिने यसरी, बुझ्यो होइन। कस्तो भयो भन्दा चाहिँ यस्तो भयो ल, यहाँसम्म भयो। यहाँबाट हेरौँ ल, बुझ्यो होइन, ठ्याक्कै यति भयो। यतिमा सिद्धिन्छ। अब सुरुदेखि हेरौँ कस्तो सबै जोडेर हेरौँ कस्तो भयो, यस्तो भएर ल, बुझ्यो होइन, यस्तो भयो हो, यहाँसम्म भयो होइन। अब यति भएपछि ठ्याक्कै जाने यो कर्डमा, जाने ठ्याक्क, त्यहाँबाट यहाँ सिद्धियो होइन, यहाँ सिद्धियो, त्यहाँबाट ठ्याक्कै यो कर्डमा जाने, त्यहाँबाट यहाँ सेम प्लकिङ, चारचोटि, तिनचोटि, चारचोटि, बुझेन? चारचोटि खेल्ने यहाँ, त्यहाँबाट ब्याक टु जे कर्ड। हो, सुरुकै कर्ड। यतिमा सिद्धियो तिम्रो फर्स्ट भ्रमलाको, भ्रमला अरे सरी भ्रमको, बुझेन? भ्रमको सिद्धियो यहाँसम्म फर्स्ट पार्ट हो। ठ्याक्कै यति भयो। अब डल्लै सुरुदेखि यहाँसम्म जोड्दा चाहिँ अब ठ्याक्कै रमाइलो हुन्छ। बुझेन? यस्तो भएको छ। स्पिड खेल्दा चाहिँ यस्तो हुन्छ, स्पिड खेल्दा चाहिँ यस्तो, बुझेन? यति भयो। त्यहाँबाट अब यो पार्ट आउँछ। यो पार्ट चाहिँ अलिक गाह्रो छ। कस्तो छ भने चाहिँ अलिकति गाह्रो छ भने अलिकति ठ्याक्कै यो यहाँसम्म सिद्धियो र ठ्याक्कै यहाँ जाने, ठ्याक्कै यो कर्डमा जाने, ठ्याक्कै ठ्याक्कै यहाँ पक्रिने, सेकेन्ड फ्रेटको फोर्थ स्ट्रिङमा पक्रिने, त्यहाँबाट पक्रेर ओपन गरिदिने, ओपन सिक्स गरेपछि त्यहाँबाट फोर्थ बजाउँदा चाहिँ ठ्याक्कै रिङ फिङ्गर नभए पिङ्की फिङ्गरले ठ्याक्कै यो फर्स्ट फ्रेटमा, फर्स्ट स्ट्रिङमा पक्रिदिने, यसरी ठ्याक्कै पक्रिएर त्यहाँबाट फोर्थ प्लग गर्ने। अब चाहिँ हो, फोर्थ प्लग गऱ्यो यसरी, ए फोर्थ प्लग गरेर फोर्थ स्ट्रिङ प्लग गरेर फर्स्ट स्ट्रिङ, अघिसम्म थर्ड प्लग गर्दै थिएँ मैले, अहिले फोर्थ चेन्ज भयो। त्यहाँ ठ्याक्कै अब चाहिँ थर्ड प्लग गर्ने। अब थर्ड प्लग गर्दा चाहिँ पिङ्की फिङ्गर चाहिँ ठ्याक्कै राखिदिने यहाँ, पिङ्की फिङ्गर ठ्याक्कै राखिदियो थर्ड फ्रेटको फर्स्ट स्ट्रिङमा, त्यहाँबाट थर्ड प्लग गर्ने, बुझेन? यस्तो भयो, बुझेन? त्यहाँदेखि ठ्याक्कै स्लाइड गरेर यसलाई रिमुभ नगर्ने, यसलाई मात्रै रिमुभ गरिदिने, यसलाई रिमुभ नगर्ने, दुइटालाई त्यहाँ राख्ने, ठ्याक्कै स्लाइड गरिदियोस्। प्लकिङ सेम 6 4 थर्ड हो। यति भएपछि त्यहाँबाट ठ्याक्कै कहाँ यो कहाँ बस्यो भन्दा चाहिँ फिफ्थ फ्रेटको फर्स्ट स्ट्रिङ अनि फोर्थ फ्रेटको फोर्थ स्ट्रिङमा ठ्याक्कै बस्यो हो। एक ताल मात्रै गर्ने हो, यहाँबाट स्लाइड भएर आएर ठ्याक्कै एक ताल मात्रै प्लक, त्यहाँबाट फेरि यसलाई रिमुभ गरेर स्लाइड गरेर ठ्याक्कै सेभेन्थ फ्रेटको फर्स्ट स्ट्रिङमा राख्ने, त्यहाँदेखि चारवटामा ठ्याक्कै बार हानिदिने। चारवटामा बार हान्नुभन्दा चाहिँ कता फिफ्थ फ्रेटको फोर्थ टु फर्स्ट स्ट्रिङमा बार हानिदिने ठ्याक्क। अनि अब बजाउने, अब बेस लाइन नबजाउने, अब बजाउने फोर्थ थर्ड सेकेन्ड हो, फोर्थ थर्ड सेकेन्डमा बजाइदिने, बुझेन? तिनवटा बजाउने। तर यहाँ तिनवटा बजाउँदै सानो क्याच छ, सानो क्याच के भन्दा चाहिँ फोर्थ बजाउँदा फेरि एक लाइन खेल्ने, थर्ड बजाउँदा पनि एक लाइन खेल्ने, र सेकेन्ड बजाउँदा चाहिँ पिङ्कीलाई रिमुभ गरिदिने यसरी, बुझेन? बुझेन? दुईचोटि खेल्ने यसरी, बुझेन? दुईचोटि दुईचोटि खेल्यो ठ्याक्क। तिनचोटिमा तिनचोटि खेल्दा चाहिँ खासै तिनचोटि खेल्नु पऱ्यो। तिनचोटि खेल्दा चाहिँ फेरि सानो क्याच छ, फेरि बजाउने, फोर्थ बजाउने। अब चाहिँ के गर्ने भने थर्ड बजाउँदा चाहिँ पिङ्कीलाई ठ्याक्कै एटमा स्लाइड गरिदिने यसरी, यसरी। त्यहाँबाट सेकेन्ड बजाउँदा, सेकेन्ड स्ट्रिङ बजाउँदा फेरि स्लाइड ब्याक गरिदिने यसरी, बुझ्यो होइन? तिनचोटि खेल्ने यसरी, बुझ्यो होइन? फेरि फर्स्ट सुरुकै रिपिट गर्ने, अब फेरि हो स्लाइड गरिसकेर फेरि यो सुरुकै रिपिट गर्ने, सुरु रिपिट गरेँ, फेरि राखिदिने, फेरि एकताल बजाउने। अब चाहिँ पिङ्की रिमुभ नगर्ने, अब लस्करै तिनचोटि खेल्ने, तिनचोटि खेल्यो, सिद्धियो। यहाँ कतिचोटि भयो भन्दा पाँचचोटि भयो। पाँचचोटिमा के के भयो भन्दा यस्तो भयो, एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि, ठ्याक्कै सक्यो। यहाँ यो पार्ट सक्यो। अब यसलाई सट्टै स्लाइड अप गरिदिने, ठ्याक्क स्लाइड अप गरेपछि यहाँ आयो। यहाँ कस्तो छ भन्दा चाहिँ अब सेम प्याटर्न सेम हुन्छ। कस्तो छ भने प्याटर्न यस्तो छ। अब चाहिँ अलिकति डिफ्रेन्स छ, अलिकति मात्रै। फोर्थ बजायो हो, त्यहाँबाट थर्ड बजायो, त्यहाँबाट सेकेन्ड बजाउँदा चाहिँ स्लाइड गरिदिने ठ्याक्कै। यहाँ माथि कहाँ कर्ड हो भन्दा चाहिँ फिफ्थ फ्रेटको फर्स्ट स्ट्रिङ, थर्ड फ्रेटको चारवटामा बार, ठ्याक्कै यहीँको एक फ्रेट माथि साइडमा कर्ड प्लकिङ। थर्ड बजायो, ए फोर्थ बजायो, थर्ड बजायो, त्यहाँबाट सेकेन्ड बजाउँदा स्लाइड गरिदिने हो, त्यहाँ फोर्थ बजाउँदा फेरि ब्याक, बुझेन? यस्तो, बुझेन? अलिकति क्याच भन्दा चाहिँ यहाँ अघि चाहिँ हामीले थर्ड बजाउँदा स्लाइड गरेको थियौँ, स्लाइड गरेको, अब थर्ड बजाउँदा स्लाइड नगर्ने, थर्ड बजाउँदा यहीँ राख्ने पिङ्कीलाई। अब चाहिँ सेकेन्ड बजाउँदा स्लाइड गर्ने, त्यहाँबाट फोर्थ बजाउँदा चाहिँ ब्याक गरेर राख्ने हो, त्यहाँबाट फोर्थ बजाउँदा ब्याक आयो, त्यहाँबाट थर्ड बजाउने, त्यहाँबाट सेकेन्ड बजाउँदा चाहिँ रिमुभ गरिदिने। अब चाहिँ रिमुभ गरिदिने, सेकेन्ड बजाउँदा रिमुभ गरिदिने, बुझेन? यस्तो भयो। यो प्याटर्न चाहिँ दुईचोटि खेल्नु पऱ्यो यसरी हेर, एकचोटि भयो, त्यहाँबाट फेरि सिद्धियो होइन? ठ्याक्कै यहाँसम्म तिम्रो सेकेन्ड पार्ट सिद्धियो। अब थर्ड पार्ट आउँछ यहाँको। अब थर्ड पार्टमा के गर्ने, अब यहाँ आएको छ थर्ड पार्टमा, यहाँबाट अलिकति गाह्रो छ, सकिन्छ घरमा पनि हो। अब चाहिँ कस्तो बजाउने भन्दा चाहिँ अब ए माइनरमा जाने, त्यो सिद्धियो, यो खेल्नु सिद्धियो। कस्तो भयो भन्दा चाहिँ यस्तो भएको थियो खास चाहिँ, लस्करै सबै हेर्दा यस्तो भयो, यसरी आउँछ हो। ठ्याक्कै अब यहाँ आएपछि चाहिँ कस्तो बजाउने भन्दा चाहिँ यस्तो बजाउने। अब चाहिँ बजाउने फिफ्थ, फोर्थ, थर्ड बजाएर एक एकवटा एक एक बेस लाइनमा तिनवटा हाई स्ट्रिङ प्लकिङ। कस्तो हुन्छ भन्दा चाहिँ यस्तो हुन्छ।
ए माइनर पक्रिने, फिफ्थ बजाउने, फोर्थ बजाउने, थर्ड बजाउने, ओपन राख्ने फर्स्ट ईलाई हो, भयो। फेरि एकताल फिफ्थ बजाउने, ओपनै छ। त्यहाँदेखि अब चाहिँ फोर्थ बजाउँदा चाहिँ हाई पिङ्कीलाई फर्स्ट स्ट्रिङको सेकेन्ड फ्रेटमा राखिदिने यसरी ठ्याक्कै, यसरी देखेन, ठ्याक्कै राख्दा यस्तो हुन्छ हो। यति भएपछि त्यहाँबाट पिङ्की सर्टेस अब चाहिँ स्लाइड हुन्छ पिङ्की ठ्याक्कै थर्ड बजाउँदा चाहिँ, थर्ड बजाउँदा ठ्याक्कै थर्ड फ्रेटको फर्स्ट स्ट्रिङमा स्लाइड हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ, बुझेन? बुझेन? के के भयो भन्दा चाहिँ यस्तो भयो। सुरुमा तिनचोटि खेल्ने, ए तिनचोटि अरे एकचोटि खेल्ने, ओपनै छोडिदिने अहिले हाई स्ट्रिङलाई। त्यहाँबाट फेरि सेकेन्डमा फिफ्थ बजायो, फिफ्थ बजाउँदा ओपनै छोडिदिने। त्यहाँबाट फोर्थ बजाउँदा सरी एक्सक्युज मी, फोर्थ बजाउँदा चाहिँ ठ्याक्कै पिङ्कीलाई सेकेन्ड फ्रेटको फर्स्ट स्ट्रिङमा राख्ने यसरी। त्यहाँबाट थर्ड बजाउँदा पिङ्कीलाई ठ्याक्कै स्लाइड गरिदिने थर्ड फ्रेटको फर्स्ट स्ट्रिङमा, बुझेन? यस्तो भयो, यति भयो। त्यहाँबाट पिङ्कीलाई नछोड्ने, यो दुइटालाई रिमुभ गरिदिने, ठ्याक्कै पिङ्की स्लाइड भएर आउँछ तिम्रो फिफ्थ फ्रेटको फर्स्ट स्ट्रिङमा। अनि कर्ड जान्छ तिम्रो यो कर्ड जान्छ ठ्याक्क के भन्छ फोर्थ स्ट्रिङको फोर्थ फ्रेटमा, फिफ्थ स्ट्रिङको थर्ड फ्रेटमा, फिफ्थ स्ट्रिङको थर्ड फ्रेटमा गएपछि त्यहाँबाट यो आउँछ प्याटर्न सेम हुन्छ, बुझेन? दुईचोटि खेल्ने यो प्याटर्न चाहिँ यहाँ एकचोटि दुईचोटि, बुझेन? कस्तो लस्करी डल्लै जोड्दा यस्तो भयो, यस्तो भयो, यति भयो। त्यहाँदेखि फेरि ब्याक जाने, यहाँ ए माइनरमा ब्याक गयो, same pattern, 6 fifth fifth fourth third, खाली छोडिदिने अब फर्स्टमा। त्यहाँबाट अब सेकेन्डमा आउँदा चाहिँ अघि चाहिँ हामीले फिफ्थ बजाउँदा सेकेन्ड प्याटर्नमा आउँदा चाहिँ फिफ्थ बजाउँदा खाली छोडेको थियौँ, त्यहाँबाट फोर्थ बजाउँदा राखेको थियौँ, त्यहाँबाट थर्ड बजाउँदा स्लाइड गरेको थियौँ। अब चाहिँ अलिक डिफ्रेन्ट छ। सुरुमा चाहिँ हामीले यो ओपनै राखिदिनु पऱ्यो, यसरी तिनवटा ओपन राख्यो। अब सेकेन्डमा आउँदा चाहिँ फिफ्थ बजाउँदा चाहिँ पिङ्की राखिदिने यसरी हो। त्यहाँबाट फोर्थ बजाउँदा चाहिँ पिङ्की स्लाइड गरिदिने थर्डमा। अब चाहिँ थर्ड नबजाउने, अब चाहिँ थर्डको काम छैन हो, यस्तो भयो, स्लाइड गयो। त्यहाँबाट फेरि यही कर्डमा आउने, त्यहाँबाट यो कर्डमा आएपछि चाहिँ कर्ड पक्रिने, ठ्याक्कै फुल कर्ड पक्रिने, तर बजाउने चाहिँ फिफ्थ बजाउने, कर्ड चाहिँ कर्ड फुल पक्रिने सजिलो हुन्छ, मसल मेमोरी राम्रो हुन्छ बजाउनु चाहिँ। तर यति मात्रै हो, फिफ्थ मात्रै बजाउने यसरी, बुझेन? के के भयो भन्दा यस्तो भयो हो, यति भइसक्यो, यहाँसम्म भयो। त्यहाँबाट यो फेरि स्लाइड गरेर ठ्याक्कै सेभेन फ्रेटमा जाने फर्स्ट स्ट्रिङ, त्यहाँ ठ्याक्कै अब चाहिँ रिङ फिङ्गर राखिदिने सेभेन फ्रेटको फिफ्थ स्ट्रिङमा, अनि इन्डेक्स राखिदिने फिफ्थ फ्रेटको फोर्थ स्ट्रिङमा ठ्याक्कै यसरी, बुझेन? फिफ्थ फ्रेटको फर्स्ट स्ट्रिङमा यस। अब चाहिँ बजाउने दुईचोटि यो फेरि pattern same, fifth fourth third, एकचोटि दुईचोटि, बुझेन? कस्तो भयो भन्दा चाहिँ यस्तो भयो, लस्करै सब हेरौँ, दुईचोटि होइन। फेरि जाने सिमिलर हुन्छ यहाँ, सिमिलर यो जस्तो भयो सेम सिमिलर प्याटर्न हुन्छ। यहाँ हुँदा चाहिँ हामी दुईचोटि खेलेको थियौँ, अब चाहिँ एकचोटि मात्रै खेल्ने। एकचोटि खेल्यो, त्यहाँबाट ठ्याक्कै स्लाइड गरेर ठ्याक्कै 12, यही बारलाई ठ्याक्कै गरेर 12 फ्रेटमा यसरी ठ्याक्कै राखिदिने, त्यहाँबाट बजाउने। फेरि एकचोटि बजायो, त्यहाँबाट एकचोटि यो एकचोटि बजायो, त्यहाँबाट यहाँ जाने, फेरि सिमिलर हुन्छ यो, फिफ्थ यहाँ पनि सिमिलर हो, सिमिलर यहाँ जाने, फेरि अब फेरि 7 फ्रेटमै अघि जहाँ थियो त्यहीँ, त्यहाँबाट फेरि एकचोटि बजाइदिने त्यहीँ हो। त्यहाँबाट यो कर्डमा जाने, अघि जुन चाहिँ कर्ड थियो जहाँ थियो त्यहीँ फिफ्थ फ्रेटको पिङ्की फिफ्थ फ्रेटमा, त्यहाँबाट फेरि यो एकचोटि बजाइदिने, एकचोटि बजायो, त्यहाँबाट फिफ्थ बेस नोट एकचोटि खेलिदिने, सिधाइदिने। कस्तो भयो भन्दा चाहिँ यस्तो भयो। बुझेन? त्यहाँबाट यो सकेर यो